साँच्चै नै यस वर्षको नतिजा विगतको भन्दा हाम्रो जिल्लाको उत्कृष्ट छ, किनकि हाम्रो 2080 सालमा 48.45 थियो भने 2081मा आएर हाम्रो 70.45% रिजल्ट थियो। त्यो भनेको 80 र 81को तुलनामा हेर्दा 22% वृद्धि थियो। र यो वर्ष 2082को नतिजा हेर्दा 2081मा 70.45 थियो भने 2082मा आएर हाम्रो 72.49%, त्यो भनेको 2.04%ले वृद्धि भएको छ। र त्यसरी नै हाम्रो जिपिए 4 ल्याउने विद्यार्थीहरूको सङ्ख्या 2080मा 2 जना, 2081मा 10 जना र 2082मा 19 जना थियो। त्यसले गर्दा 3 वर्षको नतिजा हामीले हेऱ्यौँ भने हाम्रो यो उत्तीर्ण प्रतिशत अथवा सिक्का उपलब्धिमा वृद्धि भएको पाउँछौँ र जुन गत वर्ष र 81 र 82मा हेर्दाखेरि राष्ट्रिय स्तरको नतिजाभन्दा पनि उच्च छ। र यस किसिमको नतिजा आउनु भनेको यहाँ सम्पूर्ण एकजना विद्यार्थीले मात्रै पढेर अथवा एकजना टिचरले मात्रै पढाएर होइन, यो इफोर्ट भनेको, यो हाम्रो उपलब्धि भनेको सम्पूर्ण त्यहाँ सबै शिक्षक साथीहरू, त्यहाँ विद्यालयमा खट्ने हाम्रो अभिभावकजीहरू, हाम्रा व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घ पिटिएका पदाधिकारीहरू, यसरी नै हाम्रा सम्पूर्ण अभिभावक, विद्यालय जनप्रतिनिधि सबैको एफोर्ट यसमा भएको हुनाले हाम्रो नतिजा यसरी उच्च भइरहेछ। र मलाई लाग्छ आगामी दिनमा पनि यस किसिमको नतिजा अझ वृद्धि हुने आशा लिएको छु। र जो भाइ बहिनीहरू आज यहाँ सम्मानित हुनुहुन्छ, मलाई लाग्छ उहाँहरू 3.6 भन्दा माथि ल्याएर प्याब्सन नवलपुरले यो सम्मान गर्दै हुनुहुन्छ। र अझ यो सम्मानले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको उच्च शिक्षा हासिल गर्ने जुन जोस जागर छ त्यसले अझ उच्च बनाउनेछ। र यस किसिमको यहाँहरूले आफ्नो बाटो अब उच्च शिक्षा कहाँ जाने त भनेर त्यही किसिमको विषय कक्षा 11 12मा पनि रोज्नु भयो होला, कसैले मेडिकल लिनुभयो होला, कसैले साइन्स लिनुभयो होला, कसैले कम्प्युटर, कसैले एजुकेसन, त्यही किसिमका विषयहरू छनौट गरेर मलाई लाग्छ आफ्नो भविष्य उज्जवल बनाउनु हुनेछ। र सोही किसिमबाट हाम्रो अभिभावकजीहरूले पनि आफ्ना बालबालिकालाई पढ्ने वातावरण सिर्जना गर्नुहुनेछ। र आगामी दिनमा यस किसिमको नतिजाले हाम्रो नवलपुर जिल्लाको मात्र नभएर यो समग्र राष्ट्रको नतिजालाई उच्च बनाउने र अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा गर्ने जनशक्ति उत्पादन हाम्रो नवलपुर जिल्लाले गर्नेछ भन्ने शुभकामना साथ यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।